Let's get right to the first part है त। अब मैले हजुरलाई भन्न त भने होइन, डिफ्रेन्ट टाइप्सको मार्केटहरू हुन्छ यताउता भनेर। हामीले फोकस गर्ने चाहिँ फ्युचर्स मार्केटमा है। अब फ्युचर्स मार्केट भनेको एक्ज्याक्टली हो के त होइन? अब तपाईँको जस्तो फरेक्सहरू कसैले बुझ्नु भएको छ भनेपछि त्यसमा कस्तो हुन्छ, त्यसमा लट साइजले डिफाइन हुन्छ क्या हाम्रो पोजिसन। फ्युचर्समा कसरी हुन्छ, फ्युचर्समा कन्ट्र्याक्ट्सले डिफाइन हुन्छ होइन। लाइक let's यहाँ पेपर ट्रेडिङ गरौँ है त एउटा, जस्तै होइन यो 10 छ नि, 10 भनेको कन्ट्र्याक्ट्सहरू हो क्या होइन। जस्तै मैले यो ठाउँमा होइन एउटा कन्ट्र्याक्टले सेल गरेँ भने, फक सरी, सेल एउटा कन्ट्र्याक्टले सेल गरेँ भने होइन मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पार्टको चाहिँ है, यो पार्टको चाहिँ ठ्याक्कै के भन्दाखेरि होइन यो भयो नि त 110 लस चाहिँ कसरी हामीले कसरी लस क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ कस्तो हुन्छ क्या, तपाईँको एनक्यू भनेको चाहिँ एनक्यूको चाहिँ बच्चा जस्तो हो क्या, सेम हो, सेम मार्केट हो तर बच्चा जस्तो हो। त्यो पनि हामीले अहिले छुन्छौँ होइन। तर जस्तै हामीले लट साइजमा कसरी क्यालकुलेट गर्थ्यौँ र यसमा कसरी क्यालकुलेट गर्छौँ त्यो हेरौँ है त। लट साइजको छोडिदिउँ किनकि हामी त्यहाँ फरेक्सतिर फोकस गरिरहेको छैनौँ, हामी फ्युचर्सतिर फोकस गरिरहेको छौँ। ओके, सो मैले त्यहाँ एउटा कन्ट्र्याक्ट लिएँ होइन त। एउटा कन्ट्र्याक्टमा कस्तो हुन्छ भन्दाखेरि माइक्रो, यसको नाम चाहिँ हेर्नु है, माइक्रो इमिनी न्यासड्याक 100 इन्डेक्स फ्युचर्स होइन त। अब यसको कस्तो हुन्छ भन्दाखेरि तपाईँको 110 पोइन्ट्स भयो होइन, 120 into 25, 110.25 into 2 गर्दाखेरि ठ्याक्कै तपाईँको 222.50 आउँछ, 0.50। अब यो ठ्याक्कै त नहुन सक्छ किनकि अब मैले ठ्याक्कै सायद यो, तर कन्सेप्ट त बुझ्नुभयो नि त होइन। अब सेम कुरा त्यही हुन्छ क्या प्रफिट क्यालकुलेट गर्नुपर्दा पनि। तपाईँले यहाँ टार्गेट गरेर राख्नुपर्छ नि, ल मानौँ तपाईँले सार्प 180मा टार्गेट गर्नु पऱ्यो नि त, भनेपछि तपाईँको यहाँ टार्गेट गर्नुभयो भने तपाईँको प्रफिट एक्ज्याक्टली $360 हुन्छ। Same things lot size calculate गर्नु छ, मानौँ यहाँ स्टप लस राख्नु छ होइन, तपाईँले यहाँ इन्ट्री गरेर यहाँ स्टप लस राख्नु छ र तपाईँले रिस्क आफ्नो डिटरमाइन गर्नु छ भनेपछि त्यसरी चाहिँ हामीले लट साइजहरू क्यालकुलेट गर्छौँ होइन त। अब सेम कुरा यसमा हेरौँ है त, इमिनी न्यासड्याक 100 फ्युचर्स, अघि नैको नाम र यो नाम अलिकति फरक हुनसक्छ किनकि त्यसमा माइक्रो लेखाएको थियो, यसमा इमिनी लेखाएको छ होइन त। अब यसमा एउटा सेल पोजिसन खोलौँ होइन त। अब यसमा सेल पोजिसन खोल्दाखेरि अब एक्ज्याक्टली 110मा स्टप लस राखौँ है त, ल 111मा स्टप लस राखौँ। अब यो $2305 किन इन्टु 10 चाहिँ कसरी भन्दाखेरि तपाईँको सेम कन्सेप्ट यहाँ के कन्सेप्ट आउँछ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ इन्टु 2 हुन्थ्यो भने चाहिँ यहाँ इन्टु 20 हुन्छ क्या, because this is the father of micro E-mini Nasdaq होइन, यसमा चाहिँ इन्टु 20 हुन्छ। सेम कुरा इएसमा पनि इम्प्लिमेन्ट हुन्छ है, सेम कुरा। अब तपाईँले जस्तै अकाउन्ट किन्नुभयो $25,000को होइन, $25,000को अकाउन्ट किन्दाखेरि तपाईँले त्यहाँ 100, 150, म्याक्सिमममा 200 भन्दा धेरै रिस्क गर्न मिल्दैन एउटा ट्रेडमा। अब त्यसमा त तपाईँले यत्रो त रिस्क गर्न मिलेन, तर सेम कुरा डिभाइड बाई 10 गर्दाखेरि $230 हुन्छ होइन। अब सेम कुरा 51 राखौँ होइन त, 51 भन्दा पनि 50 भनेको ठ्याक्कै 50मा राख्दाखेरि चाहिँ यो 1000 हुन्छ क्या, किन थाहा, 50 इन्टु 20 गर्नु त 1000 हुन्छ क्या। त्यसरी चाहिँ हामीले लट साइज भन्दा पनि कन्ट्र्याक्टको साइज चाहिँ त्यसरी क्यालकुलेट गर्ने होइन त। मैले अझै पनि माइक्रो इमिनी किन गर्छु, माइक्रो इमिनी न्यासड्याक किन गर्छु भन्दाखेरि किनकि I'm using 25K account होइन त। त्यसमा त अफकोर्स मैले त त्यति नै गर्नु पऱ्यो नि त।
कन्ट्र्याक्टको साइज कसरी गर्ने, कन्ट्र्याक्ट भनेको के हो, त्यो चाहिँ अलिकति क्लियर भयो होला होइन त अहिले। अब फरेक्स जसले पहिले सिकेको थियो त्यसको लागि चाहिँ मैले यो गरिदिएँ होइन त। अब अरू धेरै कुराहरू आउँछ क्या यसमा। यो भनेको के हो होइन त, यो भनेको के हो त, यो भनेको 1 आवर भनेको चाहिँ यो जुन एउटा क्यान्डल देखिराख्नु भएको छ नि, यो 1 घन्टाको एउटा क्यान्डल हो क्या। यो चाहिँ अति बिगिनर लेसन हो है फेरि है, यो चाहिँ 1 घन्टाको एउटा क्यान्डल हो। र त्यही 1 मिनटमा गइन्छ भनेपछि है त, यो 1 मिनटमा गइन्छ भनेपछि यो पार्टमा 60वटा क्यान्डल हुन्छ क्या। अझै मैले सायद धेरै मार्क गरेँ होला, 60वटा क्यान्डल हुन्छ, किन 1 घन्टामा 60वटा मिनट हुन्छ होइन, 1 मिनटको एउटा क्यान्डल हुन्छ, त्यस्तै हो। अब डेलीको गर्नुहुन्छ भनेपछि यो 1 डेको क्यान्डल हुन्छ होइन त, एउटा यो पुरै एक दिनको क्यान्डल हुन्छ। विकलीको गर्नुहुन्छ भनेपछि यो एक हप्ताको एउटा क्यान्डल हुन्छ होइन त। अब यो पार्ट भनेको हजुरको इन्डिकेटर्सहरूको भयो। इन्डिकेटर्सहरूमा के हुन्छ भन्दाखेरि तपाईँको अब पहिला पछि पछि इन्डिकेटर्सहरू पनि बुझ्दै जानुहुन्छ होइन, यो भनेको के हो, यो कसरी लिएर आउने यहाँ होइन, यो कसरी राख्ने, यो सबैहरू बुझ्दै जानुहुन्छ होइन त। अब तपाईँको लेआउटहरू हुन्छ होइन, लेआउटहरू दुईवटा टाइपको हुन्छ। मैले यहाँ सेम पेयरलाई मैले दुईवटा टाइम फ्रेममा एकैचोटि हेर्न मिल्छ। मैले यसलाई 1 आवरमा राखेर र यसलाई मैले 15 मिनट्समा राखेर भेरियस टाइम फ्रेमहरू एकैचोटि हेर्न मिल्छ। त्यो कन्सेप्टहरू सबै आउँछ होइन। अब हामीले चाहिँ जस्ट के गरिरहेछौँ भन्दाखेरि पहिलो पार्ट कति बिगिनर पार्ट। अब यो एपको नाम के हो त्यो पनि कतिलाई थाहा हुन्न होइन। यो एपको नाम ट्रेडिङ भ्यू हो। यो विन्डोजमा पनि हुन्छ, आइओएसमा पनि हुन्छ, एन्ड्रोइडमा पनि हुन्छ होइन त। यो भनेको के हो? यो भनेको टुलहरू हो हाम्रो लागि होइन। अब यसले हाम्रो प्राइस रेन्जहरू डिटरमाइन हुन्छ। धेरै टुलहरू हुन्छ, हामी बिस्तारै बुझ्दै जान्छौँ। यो फिबोनाची हो होइन, जुन अगाडिको भिडियोमा मैले अब यो प्राइस टु यो प्राइसको 50% प्राइस कता छ भन्दाखेरि यो भागमा छ ठ्याक्कै। यो यसरी यो फिबोनाची टुलहरू यसरी युज गर्छ। अब अरू भेरियस कुराहरू आउँछ होइन। हाम्रो टेक्निकल एनालाइसिस मात्र हुँदैन कि हाम्रो फन्डामेन्टल एनालाइसिस पनि हुन्छ। यो सबै हामीले सिक्ने भनेको मोस्टली टेक्निकल एनालाइसिस होइन, तर फन्डामेन्टल एनालाइसिस पनि आउँछ होइन त। यो न्युजहरूको तपाईँको फरेक्स फ्याक्ट्री भनेर चाहिँ तपाईँले न्युज दिने ठाउँ। अब तपाईँले इन्डेक्सेसहरू गरेर राख्नुभएको छ होइन, एमएनक्यू र एमइएस भनेपछि तपाईँले मोस्टली युएसडीको करेन्सीलाई मात्र फोकस गरे हुन्छ क्या। यहाँबाट हजुरले गर्नु मिल्छ। यो चाहिँ ब्याङ्क होलिडेको इन्डिकेसन हो यो होइन, यो पनि अनै राख्नु, किनकि ब्याङ्क होलिडेमा हामीले कहिले पनि ट्रेड गर्दैनौँ। यो भनेको लो इम्प्याक्ट न्युज हो, यो अन नराखे नि हुन्छ। यो मिडियम इम्प्याक्ट र यो हाई इम्प्याक्ट न्युज हो। करेन्सी पेयर्समा युएसडी मात्र गरे हुन्छ। यदि फरेक्स गर्नुहुन्छ हजुरले होइन, यही कन्सेप्ट फरेक्समा लगाउनुहुन्छ भने पनि त्यहाँ पनि चल्छ है। That's not the हुन्छ नि, त्यहाँ नचल्ने त्यो चाहिँ हुँदैन। अब हजुरहरूले यो न्युजहरूको बारेमा पनि बिस्तारै बुझ्दै जानुहुन्छ। यो भनेको कुन हो होइन, कुन न्युजहरू धेरै इम्प्याक्ट हुन्छ, कुन न्युजको लो इम्प्याक्ट हुन्छ, सबै पनि बुझ्दै जानुहुन्छ बिस्तारै होइन त। अब मेन कुरा यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि फ्युचर्स मार्केटमा जब तपाईँ ट्रेड गर्नुहुन्छ नि, तब चाहिँ भेरियस टाइम फ्रेम्सहरूको सेसन्सहरू हुन्छ क्या, बुझ्नुभयो? तपाईँको जस्तै यो सेसन हेर्ने हो भने होइन, अब यहाँ मेरो 14/2 लेखिरहेको छ, यो चाहिँ टाइम जोन मेरो युएसमा छ है, न्युयोर्कमा। यो चाहिँ तपाईँले जहिले पनि त्यहीँ सेट गर्नु होला। अहिले चाहिँ 11:47 भइरहेछ मेरो ठाउँमा नेपालमा। अब यो एसियन लन्डन होइन, यो एसियन हो, यो लन्डन सेसन, यो कति बेला सुरु हुन्छ त हेर्ने हो भने यो 2 एएममा रात, सरी, यस, 2 एएममा, रातिको 2 एएममा सुरु हुन्छ भनेपछि नेपालको कति बजे सुरु हुन्छ त्यो आफै तपाईँले गुगल गर्न सक्नुहुन्छ। सेम कुरा एसियनमा सायद यो 8 पिएममा सुरु हुन्छ, 8 होइन, यो एसियन 8 पिएममा सुरु हुन्छ भनेपछि त्यो नेपालको बिहानतिर सायद सुरु हुन्छ होला।
धेरै मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि एसियनमा पनि ट्रेड गरेर हुन्छ, that's not the bad thing. तर कस्तो भन्दाखेरि कन्सेप्टहरू तपाईँले यो मेरो मैले सिकाइरहेको कन्सेप्ट चाहिँ तपाईँले धेरै ठाउँमा युज गर्न मिल्छ है, एसियनमा पनि मिल्छ, लन्डनमा पनि मिल्छ होइन। त्यो अब तपाईँले कुन सेसन चुज गर्नुहुन्छ त्यो आफूमा भर पर्छ, आफ्नो त्यो तपाईँको रुटिनमा के अरे फरक पर्छ होइन। अब तपाईँ जस्तै मानौँ तपाईँ ल जब होल्डर हो होइन एउटा, भनेपछि तपाईँ जबबाट 5 बजी आउनुहुन्छ भनेपछि New York is best for you, because New York session नेपालमा 7:15 सुरु हुन्छ, 9:30 AM opening चाहिँ 7:15 सुरु हुन्छ। सो या it's great. 6 बजी 6:30 बजीतिर तपाईँ एनालाइजेसन गर्न बस्नुहुन्छ भने चाहिँ 7:15सम्म हुन्छ नि, लाइक तपाईँसँग अलिकति सेन्स छ, प्राइस एक्सनहरूको सेन्स छ भनेपछि you can analyse होइन, प्राइस कहाँ गइरहेछ भने त्यति बेला हजुरले ट्रेड गर्न मिल्छ होइन त। कोही मान्छे कस्तो हुन्छ, रातभरि काम गर्छ अनि दिउँसो उठ्छ, लाइक हुन्छ नि ऊ चाहिँ सरी 6 बजीतिर चाहिँ सुत्छ। कोही मान्छे हुन्छ नि त होइन, 6 बजीतिर सुत्छ, उनीहरू चाहिँ बिहान उठ्छ होइन, बिहान आफ्नो काममा जान्छ, फेरि आउँछ 12-1 बजीतिर आउँछ होइन। मर्निङ सिफ्टको अलि अति नै मर्निङ सिफ्टको हुन्छ नि त, कोही वर्क फ्रम होम हुन्छ, कोही त्यस्तो हुन्छ होइन। त्यस्तो मान्छेको लागि चाहिँ लन्डन सेसन बेस्ट हुनसक्छ होइन। अब कसैको लागि कस्तो हुन्छ भन्दाखेरि बेलुकाभरि क्लास छ या बेलुकाभरि जब छ अनि ऊ चाहिँ बिहानको 5 बजीदेखि 10 बजीसम्म मात्र फ्री हुन्छ भने ऊ एसियन सेसन राम्रो छ उसको लागि। तर यदि हजुरलाई राम्रो ट्रेड्सहरू क्याच गर्नु छ होइन, राम्रो हुन्छ नि लाइक प्राइस एक्सन राम्रो हेर्नु छ भने चाहिँ New York is the best, New York session is best session for the trading, because New York सेसनमा जस्तो मुभ हुन्छ नि त्यस्तो चाहिँ अरू कुनै सेसनमा हुँदैन क्या। Like see this move 10 AM देखि, that is 162 points. दुईवटा कन्ट्र्याक्ट लिएको भए यसमा 400, 350, $360 अराउन्डमा प्रफिट हुन्थ्यो। एसियन सेसनमा नि नहल्लिने होइन, एसियन सेसनमा नि हल्लिन्छ होइन, तर कस्तो भन्दाखेरि कहिलेकाहीँ चपी भइदिन्छ कि, कहिलेकाहीँ हुन्छ नि आफूले भनेको ठाउँमा आइदिन्न कि एसियन सेसन। लाइक मोस्टली जुन पिडिआरएजहरू हुन्छ नि, मतलब प्राइसको जुन डिस्ट्रिब्युसन हुन्छ नि त्यो चाहिँ न्युयोर्क सेसनमा हुन्छ क्या। हेर्नु न यो न्युयोर्क सेसनमा भएको प्राइस डिस्ट्रिब्युसन हो क्या। होइन त, यो न्युयोर्क सेसनमा भएको प्राइस डिस्ट्रिब्युसन आजको यो राम्रो म्यासिभ मुभ, न्युयोर्क सेसन खोल्दाखेरि म्यासिभ मुभ। हामीले आजको लागि ट्रेडमा चाहिँ के गर्नुपर्ने भने 50% यहाँ हुन्थ्यो अनि हामीले टार्गेट यो गर्नु पर्थ्यो होइन। मैले गलत गरेँ या I know that, तर मैले मेरो कुरा चाहिँ के भन्दाखेरि न्युयोर्क सेसनमा चाहिँ प्राइस राम्रोसँग मुभ गर्छ होइन, किनकि न्युयोर्क सेसन भनेको युएसको मार्केट, हेज फन्ड्सहरूको धेरै इन्भल्भमेन्ट हुन्छ त्यहाँ, इन्स्टिट्युसनहरूको होइन धेरै इन्भल्भमेन्टहरू हुन्छ। त्यही भएर New York session tends to have a great price action क्या। मैले यहाँ सोल्ली चाहिँ एमएनक्यूमै फोकस गरिरहेको छु, किनकि मलाई पर्सनली भन्नुपर्दाखेरि एमएनक्यू चाहिँ भोलाटाइल मार्केट हो क्या, धेरै छिटो मुभ हुन्छ अनि धेरै राम्रो प्राइस एक्सन। तपाईँको अर्को पनि मार्केट छ एमइएस S&P 500 होइन, यो चाहिँ माइक्रो सेम कुरा आउँदैन जस्तै, यसको पनि अपग्रेडेड भर्जन, यसको पनि ड्याडी छ, तर यो चाहिँ माइक्रो इमिनी एसएमपी हो क्या, माइक्रो इमिनी S&P 500 index futures. यो डाउ भयो, डाउ जोन्स भयो, यो micro E-mini Dow Jones Industrial Average Index futures. अब फ्युचर्स मार्केटहरूको मैले सायद बेसिक नलेजहरू चाहिँ अलिकति भयो नि सायद हजुरलाई दिइसकेको छु होइन। अब यसको पनि कस्तो हुन्छ भन्दाखेरि यसको पनि मन्थली एक्सपायरी डेट पनि हुन्छ क्या होइन। जस्तै यो हेर्नुहुन्छ भनेपछि सेप्टेम्बरको यो भयो, डिसेम्बरको सेम कुरा हो, जस्ट सेम कुरा हो, सेम लजिक हो, जस्ट यो चाहिँ कस्तो भन्दाखेरि सेप्टेम्बरदेखि चाहिँ सुरु हुन्छ भन्ने कुरा हो क्या। यहाँ चाहिँ देखाएको छैन तर सेम कुरा हो क्या। यो हेर्नु र यो हेर्नु एउटै हो, र यो हेर्नु र यो हेर्नु पनि एउटै कुरा हो, नथिङ is different.
जस्ट यो र योमा के फरक छ भन्दाखेरि एउटा कन्ट्र्याक्ट खोलेर 20 पोइन्टको एसएल, 20 पोइन्टको एसएल छ भनेपछि यसमा $400 लस हुन्छ र यसमा चाहिँ $40 लस हुन्छ इन्टु 10 जस्ट दस होइन। तपाईँसँग 150 केको अकाउन्ट छ भनेपछि एनक्यूमा जानु बेस्ट, तर तपाईँसँग 25 केको अकाउन्ट छ भनेपछि एमएनक्यूमा जानु best. That's a micro Nasdaq and mini Nasdaq, micro E-mini Nasdaq and E-mini Nasdaq fair होइन त। त्यो कुरा अब हामी बिस्तारै यो चार्ट्सहरू पनि कसरी पढ्ने होइन, चार्ट्सहरूमा लोजिक के हुन्छ यताउता होइन, यो लिक्विडिटी भनेको के हो, हाम्रो फेयर भ्यालु ग्याप भनेको के हो, ब्रेकर ब्लक भनेको के हो, सस्पेन्सन ब्लक भनेको के हो, अर्डर ब्लक भनेको के हो, अनि मार्केटले कुन लिक्विडिटी कति बेला टार्गेट गर्छ होइन। हामीले डेली बायस भनेको के भन्दाखेरि बायसको पनि एउटा सिम्प्लिफाइड भर्सनमा भनिदिन्छ है त। लाइक यदि हजुरको बायस गलत छ भनेपछि त्यो दिन हजुरको लस हुन्छ क्या होइन। मानौँ आजको मार्केटको इक्जाम्पल नलिकौँ because it has moved up and down होइन त। तर कुनै बेला कस्तो हुन्छ भन्दाखेरि यो मन्डे भएर चाहिँ यसरी मुभ गरेको, तर कुनै बेला कस्तो हुन्छ भन्दाखेरि it just moves up के, it just moves up. अनि त्यति बेला हजुरको सेलिङ बायस छ भनेपछि होइन, सर्टिङ बेयरिस बायस छ भनेपछि you will get a loss. किनकि कस्तो हुन्छ भन्दाखेरि तपाईँको सेलिङमा बाइङमा मार्केट गइरहेछ होइन, एउटा कुनै पोइन्ट क्याच गरेर चाहिँ बाइङतिर गइरहेछ होइन, तर तपाईँ चाहिँ त्यहाँ माथिबाट चाहिँ कुनै एउटा अर्को पोइन्टमा चाहिँ होइन सेलको सेटअप खोजिराख्नु भएको छ र सेलको सेटअप बन्यो पनि भनेपछि त्यो कस्तो हुन्छ भने त्यो के एक्ट गर्छ थाहा छ? त्यो चाहिँ एउटा अर्डर लिनको लागि, अरूको अर्डर लिनको लागि र तिनीहरूलाई स्म्यास गरेर अझै माथि जानको लागि त्यो चाहिँ अर्को फर्म हो कि लिक्विडिटीको लागि। That's the thing के। तपाईँले कुन प्राइस एक्सनले के डिफाइन गरिरहेको छ त्यो अनुसारले तपाईँले आफ्नो बायस चुज गर्ने हो। जस्तै मैले अघि नैको भिडियोमा पनि भनेकै थिएँ होइन। अब यो विकली बायस ल यत्तिकै हेर्दाखेरि तपाईँलाई के लाग्छ, कहाँ जानुपर्ने यो मार्केट हो होइन त, कहाँ जानुपर्ने मार्केट होला यो? यो हप्ताको लागि चाहिँ आज मन्डे हो, यो हप्ताको लागि चाहिँ बायस कहाँ जानुपर्छ त, तल कि माथि? पहिला तपाईँले विकलीबाट सुरु गर्नुपर्छ कि जहिले पनि, किनकि विकलीले गरेर डेलीले गर्दै गर्दै हामीले आफ्नो प्राइस एक्सनहरू हेर्ने हो। विकलीले के देखाइरहेछ होइन, प्राइस तल जाला त? कोर्स जाँदैन प्राइस तल। किन जाँदैन? एउटा कुरा भन्दाखेरि मन्थलीमा हेर्नु पर्दाखेरि यहाँ एउटा फेयर भ्यालु ग्याप छ नि त, फेयर भ्यालु ग्याप छ नि त। अब अर्को रिजन के भन्दाखेरि बायस तल जानको लागि at least grab some liquidity हो नि त। यहाँ कुनै पनि केही पनि लिक्विडिटी लिएकै छैन। सर्टेन कुरा तल आउला होइन, हल्का तल आउला, तर यहाँ पनि केही सपोर्टिङ रेजिस्टेन्सहरू छ क्या, सरी रेजिस्टेन्स र सपोर्टिङ केही रेजिस्टेन्स नै भनौँ न, सपोर्टिङ केही रेजिस्टेन्सहरू छ क्या जसले यसलाई माथि नै पुस गर्छ। 4 आवरमा हेर्ने हो भनेपछि let's say 4 our यो जति नै तल आयो भने पनि यहाँ केही सपोर्टिङ कुराहरू छ, योभन्दा तल चाहिँ मार्केट सायद जाँदैन होला है, मेरो प्रेडिक्सनमा चाहिँ जाँदैन। किन भनेपछि there is no reason to go down there क्या। कि त यसले यो स्विप हान्नु पर्यो होइन, कि त यो लिक्विडिटी पुरै ग्र्याब गर्नु पर्यो माथिको, या त एटलिस्ट यसको लिक्विडिटी त ग्र्याब गर्नै पर्यो टु गो फर्दर डाउन के। अब यहाँ केही पनि ऊ छैन क्या कि मार्केट तल जाओस् भनेर होइन त। यदि जान्छ भनेपछि द्याट्स के न्युजले जाला है, त्यो छुट्टै कुरा हो, तर I don't think that हुन्छ नि न्युजले गर्दा पनि 500 पोइन्ट मुभ गर्नु त अलिकति भ्यालिड रिजन पनि होइन कि। अनि अर्को कुरा यहाँ डेलीको फेयर भ्यालु ग्यापले पनि पुसै हानिरहेको छ क्या है। अनि धेरै कुराहरू आउँछ है यसमा, धेरै कुराहरू हाम्रो यो हेर्दा पनि यसले कस्तो भन्दाखेरि 0.75लाई रिजेक्ट हानिरहेछ, 0.75मा पुगेको छैन। यदि अब 0.5लाई नागेर माथि नै बढी क्लोज गरिसक्यो भनेपछि 0.75मा पुग्नै पर्छ। अनि 0.75मा के छ त्यहाँ हेर्नुभएको छ, लिक्विडिटी लिने ठाउँ होइन त। यदि मार्केटले यो स्विप हानेर तल आउँछ भनेपछि it's fair, तर यदि यो मार्केटले यो स्विपै हान्दैन भनेपछि तल आउने कुनै इन्डिकेसनै हुँदैन, किनकि डेलीले च्यापी नै रहेछ अनि माथि जाने माथि गएको छैन होइन त। भोलिको दिनमा आएर होइन, भोलिको दिनमा आएर सायद यता कतै केही प्राइस एक्सन बनेर या माथि नै गएर होइन? माथि जान्छ भनेपछि सायद सर्टिङ गर्ने केही अपर्च्युनिटी हुन्छ होला। तर यदि तल यहीँ यहीँ नै घुम्यो भने होइन, यहीँ यहीँ यतै यतै कतै घुम्यो भने अनि भोलि कुनै 9:30मा अपर्च्युनिटी आउँछ भने चाहिँ of course I will take the buy होइन। आज पनि बाईकै अपर्च्युनिटी आएको थियो, आएको थिएन त? यहाँ हाम्रो टेक्निकल्ली हेर्ने हो भने चाहिँ 45 मिनट, 45 मिनट भन्दा पनि यो विकले गर्दा पनि हो। यहाँ हेर्नुहुन्छ भने चाहिँ योदेखि यो प्राइस डिटर्माइन गर्ने भने 0.5% भनेपछि यो अलरेडी डिस्काउन्टेड प्राइसमा छ क्या। भनेपछि डिस्काउन्टेड प्राइसमा आएर जस्ट अ विक के यसले बाइङ अपर्च्युनिटी दिएको थियो, गएर यसले कहाँ ट्याप गर्यो, गएर यसले 1 आवरको फेयर भ्यालु ग्यापमा ट्याप गरेर फेरि तल जाँदैछ होइन। अब योभन्दा नि तल झर्छ भनेपछि 0.62% पनि छ क्या, यसले गर्दा पनि रिजेक्सनहरू लिन्छ होला, या त या यसको लिक्विडिटी लिएर या अरू कुनै ठाउँको लिक्विडिटी लिएर it will go up है। यदि योभन्दा तल जान्छ विदाउट स्विपिङ that भनेपछि म फेरि बेरिस हुन्छु क्या। I can't control the market होइन र, मैले त मार्केटलाई कन्ट्रोल गर्ने होइन नि त, मार्केटले मलाई जस्तो प्राइस एक्सन दिन्छ म त्यस्तैमा रियाक्ट गर्ने हो। सेम थिङ, धेरै कुराहरू आउँछ है, डिफ्रेन्ट कुराहरू आउँछ यसमा, यतिले मात्र डिटरमाइन हुँदैन होइन। मसँग जति थियो नलेज मैले त्यो हजुरलाई सेयर गरेकै हो। तर मेरो कन्सेप्टमा चाहिँ के भन्दाखेरि मन्थलीको फेयर भ्यालु ग्याप लिएर माथि जाँदैछ होइन। अब मलाई के छ भन्दाखेरि hasn't touch the mid point होइन, यदि यसले यो मिड पोइन्ट टच गराए भए सायद एकछिनमा यो हाइलाई लिन्थ्यो पनि। अनि अर्को कुरा के भन्दाखेरि यहाँ अर्को एउटा म हजुरलाई ऊ पनि भन्छु है, अर्को एउटा फनी कुरा, फनी भन्दा पनि लर्निङ कुरा, यो मार्केट र यो मार्केट कोरिलेटेड छ क्या, सँगै हिँड्छ क्या यिनीहरू, लाइक यिनीहरूको प्राइस एक्सन सेम नै हुन्छ क्या। फेरि हेरौँ है, मोस्टली केसमा यिनीहरूको प्राइस एक्सन सेम हुन्छ क्या। Look at this. Look at this. Mostly केसमा चाहिँ यिनीहरू सँगै सँगै हिँडेर हुन्छ क्या, हेर्नु न, सेम सेम के सँगै सँगै नै हिँडेर हुन्छ कि। अनि अर्को एउटा फन्डामेन्टल चाहिँ के छ भन्दाखेरि यहाँ हेर्ने हो भनेपछि यसको हाई जुन छ नि अल टाइम हाई, यसले चाहिँ यो स्विप गरिसकेको छैन, तर यसले त गरिसक्यो होइन। भनेपछि यो मार्केटलाई कोरिलेटेड हुनको लागि यसले यो स्विप गर्नै पर्छ क्या, त्यो हुन्छ। डिफ्रेन्ट कुराहरू हुन्छ, बिस्तारै सिक्दै जान्छ। यसलाई एसएमटी भन्छ होइन, एसएमटी भन्छ यिनीहरूलाई चाहिँ। यो कोरिलेटेड जस्तै कस्तो हुन्छ भन्दाखेरि मानौँ यो पोइन्टलाई हजुरले हेरिराख्नुपर्छ होइन, मार्केट आयो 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 होइन, जस्ट यति छोयो तर माथि गयो। अब के छ भन्दाखेरि यहाँ मार्केटले यो लिक्विडिटी ग्र्याब गरेको छैन, तर यदि यही ठाउँमा यसले ग्र्याब गरेको छ भनेपछि you can see the buying opportunity here also. त्यो तपाईँले यहाँ हेर्न नि मिल्छ क्या, किनकि सेम वेमा यिनीहरू मुभ गरेर हुन्छ, सेम तरिकाले यिनीहरू मुभ गरेर हुन्छ। Look at this, look at this, same कुरा क्या, डिट्टो कफी क्या, ditto cup sorry, isn't it the same? यो सेम छैन त। वेट वेट वेट, यो त एउटै पेयर हो क्या, एमएस यो एमएनके हो, सरी। सेम टाइपले चलिरहेको छैन त, सेम टाइपको क्यान्डलहरू पनि बनाइरहेको छ क्या। जस्ट लुक एट this है त। ल यहीँ रहेछ एउटा example, 15 minute, 15 minute, look at this. यसले यहाँ स्विप हान्यो होइन त, यसले हानेको छ त, हानेको छैन नि त। तर यसले के गर्यो भन्दाखेरि सरी यसले यहाँ स्विप हान्यो, तर यो चाहिँ कस्तो भन्दाखेरि 1 आवरको फेयर भ्यालु ग्यापमा ट्याप भयो।
यदि यो यहाँ यदि 1 आवरको फेयर भ्यालु ग्याप छैन भने पनि अनि यदि यसले स्विप हान्यो भने हामीले यहाँ इन्ट्री खोज्न भ्यालिडै हुन्थ्यो है। हामीले सरी यहाँ इन्ट्री खोज्न चाहिँ भ्यालिडै हुन्थ्यो, किनकि यसले अलरेडी स्विप हानिसक्यो अन्त। सेम वेमा यिनीहरू मुभ गरेर हुन्छ, सेम वेमा। Look at this, just look at the candles के, सेम वेमा यिनीहरू मुभ गरेर हुन्छ। That's called SMT होइन त। अब यो चाहिँ इन्ट्रोडक्सन पार्ट भयो होइन। अब अरू कुनै यदि कुरामा कन्फ्युजन छ होइन भनेपछि you can ask me. अब अर्कोमा चाहिँ हामी धेरै कुराहरू कपी के अरे क्लियर गर्छौँ, liquidity, fair value gap, price एक्सन्सहरू, अनि त्यसपछि इन्भर्स फेयर भ्यालु ग्याप, यो पनि काम लाग्छ। अनि त्यसपछि अरू के के हुन्छ त, फिबोनाची, अनि अरू पनि हुन्छ फिबोनाचीहरू, अनि double high, double bottom high, धेरै कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ हामीले कभर गर्छौँ, सुस्तरी कभर गर्छौँ, तर कभर चाहिँ गर्छौँ। अन्त एसएमटीको बारेमा पनि म भन्छु हजुरलाई। अब सेम कुरा है त, हामीले यदि यो न्युजहरू हेर्नु छ, न्युजहरूबाट पनि हामी अपडेट चाहिँ भइराख्नुपर्छ है, किनकि न्युजहरू यदि अब जस्तै भोलिको न्युज, पर्सिको न्युज सिपिआई छ, CPI is high impact news. 8:30 एएममा तपाईँले पोजिसन ओपन गर्नुभयो भने तपाईँले स्टप लस खानुहुन्छ, त्यस्तो कुराहरू हुन्छ क्या, सेम कुराहरू हुन्छ। त्यही भएर हाई इम्प्याक्ट न्युजहरूबाट बचेर बच्नको लागि अपडेटेड चाहिँ भइराख्नुपर्छ है। ट्रम्पको ट्विट्सहरू होइन त। यो एपको नाम चाहिँ ट्रेडिङ भ्यू है, एपको नाम चाहिँ ट्रेडिङ भ्यू हो। You can easily sign up on this. अब ब्याक टेस्टको लागि रिप्लेसिभले पनि गर्न मिल्छ होइन, त्यसको लागि चाहिँ अलिकति प्रिमियम लिनुपर्छ हजुरले। त्यो आफैले यत्रो अब सिक्नै लाग्यो भने चाहिँ, अब आएन भनेपछि चाहिँ मलाई सोध्नु, नत्र it's easy, त्यस्तो गाह्रो चाहिँ छैन है। यो टुलहरूको बारेमा पनि अब भन्ने हो भने चाहिँ यो सर्ट पोजिसनको लागिको टुल हो होइन, यो लङ पोजिसनको लागिको टुल हो, अनि यो प्राइस रेन्जको लागिको टुल हो। यो सब टुलहरू तपाईँले यहाँ पाउनुहुन्छ है, यता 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 पाउनुहुन्छ है त। अनि यो फिबोनाचीको लागि टुल हो होइन त। अब यो कुनै एउटा मार्क गर्नु छ भने चाहिँ यो मार्क गर्नको लागि टुल हो है। This is a rectangle tool use for order work marking अनि अरू कुराहरूको लागि। अनि यो चाहिँ यो त सेम ट्रेन्ड लाइनहरूको ट्रेन्ड लाइनहरू, यस्तो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनको टुल हो, सेम कुराहरू हुन्छ। यो धेरै गाह्रो हुँदैन। यो टुलहरूको चाहिँ मेन पार्ट चाहिँ अब स्ट्राटेजी लर्निङहरू हुन्छ होइन, आफ्नो स्ट्राटेजीहरू कसरी बिल्ड गर्ने यताउताहरू हुन्छ। यिनीहरू चाहिँ धेरै फोकस गर्दा हुन त सुरुमा त अब बुझ्नु त पर्छ अफकोर्स है। अब टाइम चाहिँ अब जस्तै न्युयोर्कको लागि सेट गर्नु होला। अब अर्को टपिकमा चाहिँ हामी अब डाइरेक्टली टेक्निकल एनालाइसिसमा जान्छौँ है, because भन्ने कुराहरू मैले सबै भनिसकेँ। इन्डेक्सेसहरू हो, तपाईँले चार्टमा हाल्नु छ भने चाहिँ एमएनक्यू हानेर सिधै फ्युचर्सतिर गयो हुन्छ, एमएनक्यू 1 डाइरेक्ट हाल्दै हुन्छ होइन त। एमइएस हाल्नु छ भने एमइएस डाइरेक्टली, तर यसलाई 1 चाहिँ सिलेक्ट गर्नु होला है त, त्योहरू हुन्छ। अरू केही बुझ्नुपर्छ भने चाहिँ अरू केही सोद्धा हुन्छ। अब यहाँ कसरी हाल्ने, यहाँ प्लस गरेर हाल्दा हुन्छ है त। सेटिङ्सहरूको कलरहरू चेन्ज गर्नु छ भने चाहिँ अब यो कुराहरू त्यस्तो म्याटर चाहिँ गर्दैन होइन, जस्ट मैले भनिदिएको चाहिँ हो है। अब यति नै हो होइन, अरू केही कुरा सायद मैले कभर गर्न छुट्याएँ भने नि मलाई भन्नु, भिडियोमा अफकोर्स कभर गर्नेछु होइन।